है। आजको वचन चाहिँ विश्वासयोग्य अथवा राज्यमा हुने जीवनको सिरिजमा है, श्रृङ्खलामा हामी अगाडि बढ्दैछौँ, त्यही सिरिज नै छ। र त्यसमा चाहिँ आज हाम्रो वचनको शीर्षक छ विश्वसनीयता अथवा विश्वासयोग्यता, हैन। यो चाहिँ तपाईहरुले याद गर्नुभएको छ नि, हैन, पवित्र आत्माको फलहरूद्वारा हामीले सिक्दैछौँ है। अनि यो चाहिँ आज विश्वसनीयता अथवा विश्वासयोग्यता भन्ने पवित्र आत्माको फलहरूमध्ये एउटा हो है। अनि विश्वसनीयता भन्नाले है, विश्वस्तता पनि भन्छ बाइबलमा, हैन। विश्वसनीयता भन्नाले, विश्वासयोग्यता भन्नाले के हो त, हैन? त्यो भन्नाले के हो त भन्दा भर पर्न सकिने, हैन, भर पर्न सकिने, भरोसा योग्य, अनि ढलमल नहुने तर स्थिरता, वफादार, इमान्दार भन्ने कुराहरू हामी जान्दछौँ है विश्वसनीयता भन्नाले। अनि तपाईँले अङ्ग्रेजी शब्दकोशमा हेर्नुहुन्छ भने पनि त्यहाँ के लेखिएको छ त? यस्तै कुराहरू लेखिएको छ, विश्वासयोग्यता, इमान्दार, हैन, वचनमा अनि आफूले दिएको प्रतिज्ञामा चाहिँ के हुनु त? सत्य खडा हुनु भन्ने कुराहरू दिएको छ, हैन। अनि विश्वासयोग्यता भन्नाले चाहिँ के हो त? विश्वासयोग्यता भन्नाले हामीले पूर्ण विश्वासमा पूर्ण हुनु हो। अनि विश्वासमा पूर्ण भन्नाले को माथि त हाम्रो विश्वासमा पूर्ण हामी सुन्नेछौँ एकछिनमा है। हामीले मानिस जातिले चाहिँ कस्तो हुन्छ भने हामीले कसमाथि विश्वास गर्छौँ त? कोही यस्तो व्यक्ति अथवा यस्तो थोकमाथि जो चाहिँ हामीभन्दा अलिकति विवेकशील छ अथवा हामीभन्दा असल छ अथवा हामीभन्दा राम्रो छ, त्यो कुराहरूमाथि हामीले विश्वास गरिरहेका हुन्छौँ नि त, हैन? हो कि होइन? है, हामीभन्दा अझ विवेकशील, अझ राम्रो, अझ उच्चको कुराहरूमाथि हामीले विश्वास गरिरहेका हुन्छौँ। तर आज हाम्रो यो विश्वसनीयता, हामी प्रभुमाथिको विश्वसनीयताको बारेमा हामी सिक्नेछौँ। प्रभुको विश्वसनीयता र हाम्रो प्रभुमाथिको विश्वसनीयताको बारेमा हामी आज सिक्नेछौँ है। अनि जो परमेश्वर, यो भरोसा, यो पूर्ण भरोसा अथवा पूर्ण विश्वास चाहिँ हाम्रो को माथि हुनपर्छ? प्रभु येशू ख्रीष्टमाथि हुनुपर्छ। किन? किन भन्दा प्रभु येशू ख्रीष्ट यस्तो परमेश्वर हुनुहुन्छ जो हिजो, आज अनि भोलि पनि उस्तै हुनुहुन्छ। उहाँ कहिले पनि ढलमल हुनुहुँदैन, उहाँ आफ्नो योजनामा कहिले पनि ढलमल हुनुहुँदैन, उहाँ सदा स्थिर हुनुहुन्छ। अनि उहाँ चाहिँ साँच्चै नै के हुनुहुन्छ त? भरोसा गर्न सकिने परमेश्वर हुनुहुन्छ। उहाँमा हामी पूर्ण भर पर्न सक्छौँ। उहाँ चाहिँ के हुनुहुन्छ त? विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि उहाँले गरेको प्रतिज्ञाहरू के गर्नुहुन्छ त? उहाँले पूर्ण गर्नुहुन्छ, हैन? त्यसै कारणले हाम्रो विश्वासयोग्यता चाहिँ को माथि हुनपर्छ? प्रभु येशू ख्रीष्टमाथि मात्रै हुनपर्छ। थोकहरूमा होइन, व्यक्तिहरूमा होइन, तर एउटै मात्र यस्तो व्यक्ति हुनुहुन्छ जो माथि हामीले विश्वासयोग्य हुन सक्छौँ, त्यो हो प्रभु येशू ख्रीष्ट है। उहाँमाथिको विश्वास सदा स्थिर रहन्दछ है। अनि हामी चाहिँ संसारले के सिकाउँदछ त भन्दाखेरि संसारले के छ, जे देख्छौँ हामीले त्यो कुरामाथि विश्वास गर्नु भन्ने कुरा सिकाइरहेको हुन्छ, हैन? जे देख्छौँ त्योमा विश्वास, हैन? नदेखेको कुरामाथि विश्वास हुँदैन। तर परमेश्वरको वचनले के भन्छ? विश्वास बिना हामीले प्रभुलाई प्रसन्न तुल्याउन सक्दैनौँ भनेर वचनले भनेको छ। अनि हाम्रो विश्वासयोग्यता प्रभुमाथि हुनुपर्छ, जो चाहिँ अति नै विश्वासयोग्य हुनुहुन्छ है। हाम्रो पूर्ण विश्वास को माथि? प्रभु येशूमाथि हुनपर्छ, ल। अनि विश्वासयोग्यताको कुरा गर्दै जाँदाखेरि हैन, विश्वासयोग्य एउटा परिवारलाई हेरौँ, उदाहरणको लागि एउटा परिवारमा हेरौँ, चाहे तपाईँ जति नै सफलता प्राप्त व्यक्ति किन नहोस्, चाहे तपाईँ जति नै एकदमै उच्च अहदाको व्यक्ति किन नहोस्, चाहे तपाईँ जति नै धनी व्यक्ति किन नहोस्, यदि तपाईँको चाहिँ परिवारमा विश्वास छैन, परिवारसँग इमान्दारिता छैन भने त्यो परिवार टिक्न सक्छ होला त? तपाईँको उच्चताको आधारमा, तपाईँले हासिल गरेको कुराहरूको आधारमा त्यो परिवार टिक्न सक्छ? यदि परिवारभित्र श्रीमान श्रीमतीको बिचमा त्यो विश्वास र इमान्दारिता, वफादार भन्ने कुरा, भरोसा भन्ने कुरा छैन भने त्यो परिवार टिक्न सक्छ त? सक्दैन, हैन? त्यसै कारणले यो विश्वास योग्यता भन्ने एकदमै महत्त्वपूर्ण छ हाम्रो लागि है। अनि एउटा वचनमा भनेको छ 2 कोरिन्थी 5:7 किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। आमेन।
हामी चाहिँ विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। अहिले भर्खरै मैले के भने त, संसारले चाहिँ के गर्छ त, जे देख्छ त्यो माथि विश्वास गर्छ, नदेख्ने कुराहरूमाथि विश्वास गर्दैन। तर राज्यको जनहरू, राज्यको व्यक्तिहरू को हौँ त? हामीहरू जो राज्यको व्यक्तिहरू हौँ, हामीले चाहिँ केमा, देख्ने कुरामा मात्र हामी भर परेर जिउँदैनौँ, तर हामी के गर्छौँ त, नदेखेको कुरामाथि पनि भरोसा गर्दछौँ। को माथि? परमेश्वरमाथि। किनभने हाम्रो परमेश्वरमा हामी के गर्छौँ त, भरोसा साथमा हिँड्दछौँ। हामीले त्यो कुराहरू नदेखेको होस्, परमेश्वरलाई नदेखेको होस्, साक्षात् हाम्रो आँखाले नदेखेको होस्, तर हामी के गर्छौँ त, उहाँमाथि विश्वास गर्छौँ। किन भन्दा उहाँ हुनुहुन्छ। नदेखेको कुरामाथि विश्वास गर्नु नै के हो त? भरोसा गर्नु हो। र संसारले सिकाएको कुरा होइन, तर हामी राज्यको व्यक्तिहरू भइकन हामी देख्ने कुराहरूमाथि मात्रै भर पर्दैनौँ, तर हामीले नदेखेको कुराहरूमाथि पनि भरोसा गर्दछौँ। किनभने हाम्रो परमेश्वर विश्वास योग्य परमेश्वर हुनुहुन्छ। हामीले देखेको कुराहरू मात्रै माथि हामी सीमित रहँदैनौँ। हाम्रो आँखाले देख्न सक्ने, किनभने हाम्रो आँखाको क्षमता कति हुन्छ त? हामी यति कोठाभित्र छौँ, हामीले यति मात्रै देख्न सकिरहेका छौँ, होइन? हामी बाहिर के छ हामीलाई थाहा छैन। को व्यक्ति हिँडिरहेको छ, कसले के गरिरहेको छ हामी देख्न सक्छौँ त? सक्दैनौँ। हाम्रो आँखाको दृष्टिको सीमितता कतिसम्म छ? यहाँभित्र मात्रै छ। तर हाम्रो परमेश्वरको सीमित कति छ त? परमेश्वरको दृष्टि कहाँसम्म छ त? धेरै टाढा छ, हाम्रोभन्दा धेरै धेरै टाढा छ। हामीले देख्न सक्ने भन्दा पनि टाढो अझ परमेश्वरले देख्न सक्नुहुन्छ। हाम्रो आज देख्न सक्नुहुन्छ, हाम्रो भोलि, हाम्रो भविष्यलाई उहाँले देख्न सक्नुहुन्छ। अनि हाम्रो लागि के असल हो भन्ने कुरा पनि उहाँले देख्न सक्नुहुन्छ है। त्यसै कारणले गर्दा के त, हाम्रो विश्वसनीयता, हाम्रो विश्वासयोग्यता हामी प्रभुमाथि राखौँ, हैन? जो विश्वास योग्य हुनुहुन्छ, जसले आफूले गरेको प्रतिज्ञाहरू पूर्ण गर्नुहुन्छ, उहाँले जे भन्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ उहाँले, हैन? त्यसै कारणले हामीले देख्ने कुराहरूको आधारमा मात्रै भर नपरौँ संसारले सिकाए जस्तो, तर हामी प्रभुको विश्वास योग्यतामाथि भर परौँ, येशूको विश्वास योग्यतामाथि भर परेर जिउँ, किनभने उहाँ भरपर्दो परमेश्वर हुनुहुन्छ, उहाँ भरोसा योग्य अनि स्थिर परमेश्वर हुनुहुन्छ, अनि उहाँ ढलमल हुनुहुँदैन उहाँको योजनाहरूमा, उहाँ सदा स्थिर परमेश्वर हुनुहुन्छ। आमेन। अनि विश्वास योग्यता भन्नु है परमेश्वरमाथि भरोसा गर्नु हो, जुन मैले भर्खरै भने। तर यस्तो समयमा पनि भरोसा गर्नु हो जब हामी चाहिँ के हुँदैछ हाम्रो जीवनमा, अथवा मैले यो कुरा किन गर्नुपर्ने, मेरो जीवनमा परमेश्वरको योजना के छ भन्ने कुरा नजान्दा पनि नबुझ्दा पनि के गर्नु त, उहाँमाथि नै भरोसा राख्नु हो विश्वास योग्यता भन्नाले। हामीले प्रभुले हाम्रो अगाडि राखिदिएको आशिषहरूलाई देखेर त भरोसा गर्न सक्छौँ, तर हामीले जुन देखेका कुरा छैन, हामीले नबुझ्ने कुराहरूमाथि पनि हामीले उहाँलाई विश्वास गर्नु, उहाँमाथि भरोसा गर्नु नै के हो त, विश्वास योग्यता हो है। उदाहरणको लागि हामीले बाइबलमा हेर्न सक्छौँ, अब्राहम भनौँ होइन, अब्राहम के थिए त? अब्राहमलाई परमेश्वरले के भन्नुभएको थियो त? अब्राहमलाई के भन्नुभएको थियो? तिमीले आफ्नो बुवाको घराना, आफ्नो देश, आफ्नो जनहरूलाई छोडेर अन्तै जाऊ, जहाँ मैले तिमीलाई देखाउँछु त्यो ठाउँमा जाऊ, अनि म तिमीलाई धेरै आशिष दिनेछु भनेर प्रभुले भन्नुभएको थियो अब्राहमसँग, होइन? अनि अब्राहमले के गरे त? त्यो आशिष उनले त्यो भन्नुहुँदा उनले त्यो आशिष पाइसकेका थिएनन् है, उनले बुझ्न सकेनन्। यही हुँदा पनि त आशिष पाउन सक्छु नि त भन्ने कुरा पनि आउन सक्थ्यो होला, तर उनले त्यस्तो क्वेसन गरेनन्। तर के गरे त? उनले केवल परमेश्वरमाथि भरोसा गरे, जसले चाहिँ उनलाई त्यो ठाउँ छोडेर, पिताको घराना छोडेर तिमी अन्त जाऊ भन्दाखेरि उनले के गरे त? प्रभुमाथिको भरोसाको साथमा उनले चाहिँ आज्ञा पालन गरेर त्यो ठाउँ छोडेर तिनी अन्त गएर त्यहाँनिर बस्न थाले, जहाँ प्रभुले उनलाई देखाउनु भएको थियो। अनि त्यसपछि तपाईँले बाइबलमा देख्नुहुन्छ, तपाईँले सुन्नुभएको छ, पढ्नु भएको छ कि अब्राहमको जीवनमा कसरी आशिषहरू आएको छ है, कसरी उसले पर्खाइबाट पनि उसले कति धेरै उसको सन्तानहरू भएका छन्, तपाईँहरूले आफै देख्न सक्नुहुन्छ होइन। अनि उनले नबुझे तापनि उनले के गरे त? प्रभुमाथि भरोसा गरेर प्रभुको विश्वासद्वारा उनी हिँडे है। अनि पत्रुस, अर्को उदाहरण पत्रुस, साइमन पत्रुस, सिमोन पत्रुसलाई हामी हेर्न सक्छौँ। उनले के गरेका थिए त? रातभरि उनी माझी थिए, रातभरि माछा मार्दा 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 माछा नपरेर थकित भएर उनी चाहिँ बिहान पख आएर उनले के गरिरहेका त? जाल धोइरहेका थिए। त्यतिखेर चाहिँ येशू ख्रीष्टले चाहिँ के गरिरहनु भएको थियो? प्रचार शिक्षा गरिरहनु भएको थियो मानिसहरूलाई। अनि उहाँ चाहिँ पत्रुसको डुङ्गामाथि चढ्नुभयो है। जब उहाँ डुङ्गामाथि चढ्नुभयो अनि उहाँले के भन्नुभयो त? पत्रुसलाई अलि अगाडि लैजाऊ। अनि उनले अगाडि लए। अनि त्यस पछाडि के गर्नुभयो त? येशू ख्रीष्टले आफ्नो शिक्षा दिन छोडेर पत्रुसलाई के भन्नुभयो? तिमीले चाहिँ अलिक गहिरोमा लगेर जाल हाल। जबकि पत्रुसले रातभरि माछा मार्दा पनि एउटा पनि परेको थिएन जाल हान्दा। अनि ऊ चाहिँ एकदमै अनुभवी माझी थिए है। उनलाई पूर्ण अनुभव थियो कसरी माछा मार्नुपर्छ, कहाँ माछा मार्दा, कहाँ जाल हान्दा माछा पर्छ, कस्तो समयमा माछा पर्छ भन्ने पूर्ण अनुभव उनीमा थियो, किनभने उनी माझी थिए। तरै पनि उनले चाहिँ प्रभुलाई क्वेसन गरेनन्, तरै पनि प्रभुलाई के अरे शङ्का गरेनन्। तर त्यतिखेर के गरे त? जति नै थाके तापनि उनले प्रभुले गर्नु खोजेको के होला भनेर नबुझे तापनि उनले प्रभुमाथि भरोसाको साथमा उनले आज्ञा पालन गरे। अनि के गरे? जाल जब हाने त्यतिखेर उनको डुङ्गामा नै नअटाउने गरिकन माछा परेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ है। अनि यी मानिसहरू बाइबलमा हामी धेरै देख्छौँ, उनीहरूले बुझ्नु नसके तापनि के भइरहेको छ मेरो जीवनमा, मैले यो किन गर्नुपर्छ भन्ने कुरा नबुझे तापनि उनीहरूले प्रभुमाथिको भरोसा गरिरहेका छन्। त्योलाई नै के विश्वासयोग्यता भनिन्छ। हामीले पनि हाम्रो जीवनमा कतिवटा कुराहरू छ होला जसलाई हामीले बुझ्न सक्दैनौँ, अहिले देख्न सक्दैनौँ, तर पनि हाम्रो विश्वासयोग्यताको साथमा हाम्रो विश्वासी प्रभु येशू ख्रीष्टमाथि हामी भरोसा गरौँ, हाम्रो परमेश्वरमाथि भरोसा गरौँ, अनि उहाँले नै गर्नुहुनेछ सबै थोक है। आमेन। अनि हाम्रो यसै गरी म पहिलो बुँदामा आएको छु। पहिलो बुँदा चाहिँ परमेश्वर विश्वास योग्य हुनुहुन्छ है। भजन सङ्ग्रह 145:13 हामी हेरौँ। परमप्रभु आफ्ना सबै प्रतिज्ञाहरूमा विश्वसनीय हुनुहुन्छ र आफूले रचेका सबै थोकहरूप्रति कृपामय हुनुहुन्छ। आमेन। परमेश्वर चाहिँ आफूले गरेको सबै प्रतिज्ञाहरूप्रति के हुनुहुन्छ त? एकदमै विश्वासयोग्य हुनुहुन्छ। उहाँले जे भन्नुहुन्छ उहाँले गर्नुहुन्छ। म जे गर्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ त्यो सबै उहाँले पुरा गर्नुभएको छ है। चाहे त्यो कुरा हाम्रो लागि जति नै असम्भव किन नदेखियोस्, उहाँले चाहिँ के गर्नुहुन्छ? पुरा गरेरै छोड्नुहुन्छ, किनभने कुनै पनि कुरा उहाँमा असम्भव छैन है। अनि म एउटा तपाईहरुलाई एउटा गवाही दिन चाहन्छु। केही हप्ता अगाडिको कुरा हो यो चाहिँ हैन, जस्तै 3-4 हप्ता अगाडि भएको कुरा होला। अनि मेरो छोरीले प्रार्थना गर्दै थियो, अनि उसले प्रार्थना सकिसके पश्चात हैन मैले सोधेँ, तिमीले प्रार्थना गर्दा मलाई सोध्नु मन लाग्यो त्यतिखेर कस्तो हुन्छ होला, के महसुस गर्छ होला उनीहरूले प्रार्थना गर्दा भनेर। अनि तिमीले प्रार्थना गर्दा के हुन्छ भनेर सोधेँ कि। अनि सोद्धाखेरि उसले के भन्यो भने, मैले जब प्रार्थना गर्छु त्यतिखेर स्वर्गदूत चाहिँ मेरो छेउमा आएर छेउमा बसेर प्रार्थना सुन्नुहुन्छ भनेर भन्यो कि। अनि अरे भयो कि, एकदम साधारण तरिकाले उसले भन्यो होइन। अनि अरे भएँ है म। अनि किनभने त्यो उसलाई त्यो कुरा सोद्धाखेरि उसले भनेको त्यो कुरा चाहिँ के थियो त, त्यो कुरा हामी दुईजना बिचको कुरा हुनुभन्दा 2 हप्ता अगाडि मात्रै पास्टर पिटरले हाम्रो माझमा के वचन बाँड्नु भएको थियो त? साना बालकहरूलाई म कहाँ आउन देऊ भन्ने वचन उहाँले बाँड्नु भएको थियो होइन। अनि त्यहाँनिर एउटा वचन याद छ होला तपाईँहरूलाई है, मत्ती 18:10 हामी हेरौँ। यहाँनिर के लेखेको छ त? होसियार रहो, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन्। आमेन है। अनि मलाई यो याद भयो है। अनि उसले चाहिँ के भन्यो त, मेरो छेउमा आएर मेरो प्रार्थना सुन्नुहुन्छ। अनि त्यो सुने पश्चात मलाई अचानक यो याद आयो। अनि फेरि मैले के सोचेँ भने, प्रार्थना सुन्नुहुन्छ भने स्वर्गदूतले गएर पनि त भन्नुहुन्छ होला भनेर सोध्नु मन लाग्यो के। अनि के गर्नुहुन्छ त त्यसपछि सुनिसके पछाडि, तिम्रो प्रार्थना सुनिसके पछाडि स्वर्गदूतले चाहिँ गएर परमेश्वरलाई बताउनुहुन्छ, इवाले चाहिँ यस्तो यस्तो प्रार्थना गरेको छ भनेर बताउनुहुन्छ भनेर सोद्धाखेरि होइन भने के सर। अनि के हुन्छ त भन्दाखेरि उसले यसरी भन्यो, स्वर्गदूतले चाहिँ मेरो छेउमा बसेर प्रार्थना सुन्नुहुन्छ, तर परमेश्वरले चाहिँ मैले प्रार्थना गरिरहँदै उहाँले सुनिसक्नु भएको हुन्छ भनेर भने के, सुनिसकेको हुन्छ भनेर भने। म म छक्क परेँ कि उसको कुराहरू सुन्दाखेरि, होइन? यो कुरा उसलाई थाहा थिएन। जब पास्टर पिटरले यो वचन 2 हप्ता अगाडि बाँड्नु भएको थियो, त्यतिखेर हाम्रो नानीहरू कहाँ थिए त? सबैजना वचनको समयमा तपाईँहरूलाई थाहा छ, भित्र सेवकाई भइरहेको हुन्छ उनीहरूको। अनि त्यतिखेर उसले यसरी भन्दाखेरि मलाई चाहिँ यो महसुस भयो, साँच्चै नै प्रभु धन्यवाद, तपाईँले होइन यी साना नानीहरूलाई दिएको प्रतिज्ञा पनि तपाईँले पुरा गरेरै छोड्नुहुन्छ, होइन? तपाईँ आफ्नो प्रतिज्ञामा कहिले पनि विफल हुनुहुन्न। यी साना नानीहरूलाई पनि तपाईँले चाहिँ आफ्नो प्रतिज्ञा, नानीहरूमा पनि तपाईँले आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको छ। अनि यी साना नानीहरूमा पनि तपाईँ यति साह्रो विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा मलाई लाग्यो, होइन? किनभने यो जुन प्रकाश उसले पाएको थियो, यो प्रकाश अवश्य पनि परमेश्वरबाट आएको हुनपर्छ, होइन त? पवित्र आत्माद्वारा दिएको हुनसक्छ, होइन? अनि परमेश्वरलाई धन्यवाद होस्, उहाँ साँच्ची नै सानो बालकहरूमा पनि एकदमै विश्वासयोग्य हुनुहुन्छ। उहाँ चाहिँ हर समय आफूले गरेको प्रतिज्ञालाई उहाँले पूर्ण गर्नुहुन्छ। आमेन है। अनि उहाँ विश्वासयोग्य भएको कारणले गर्दा नै, परमेश्वर विश्वासयोग्य भएको कारणले गर्दा नै के गर्छौँ त? हामीले पनि विश्वासयोग्य हुन सिकेका छौँ, होइन? उहाँको विश्वासयोग्यताको कारणले गर्दा हामीले पनि विश्वासयोग्य हुन सिकेका छौँ है। त्यसै गरी बुँदा नम्बर 2 मा हेरौँ हामी, परमेश्वरले हामी विश्वासयोग्य भएको चाहनुहुन्छ। परमेश्वर के चाहनुहुन्छ त? हामी चाहिँ हाम्रो कार्यहरूमा, हाम्रो हृदयमा विश्वासयोग्य भएको चाहनुहुन्छ। हाम्रो कार्यहरूमा मात्रै होइन, त्यो कार्य कहाँबाट आउँछ त? जब हाम्रो हृदय विश्वासयोग्य हुन्छ प्रभुप्रति, तब हामीले गर्ने कार्यहरूमा पनि के आउँछ त? त्यो विश्वासयोग्यता आउन जान्छ। मैले यहाँनिर भनेको काम गर्ने कुराहरूमा मात्रै भनिरहेको छैन, तर पहिलो कुरा हाम्रो हृदय प्रभुप्रति विश्वासयोग्य हुन पर्यो। प्रभुप्रति पूर्ण भरोसा गर्नुपर्छ हाम्रो हृदयले, किनभने उहाँ भरोसायोग्य परमेश्वर हुनुहुन्छ, होइन? उहाँले कहिले पनि आफूले गरेको प्रतिज्ञाबाट विफल हुनुभएको छैन, होइन? त्यसै कारणले हाम्रो हृदयको विश्वासयोग्यता हामी प्रभुमाथि राखौँ है। अनि परमेश्वर पनि हामी विश्वासयोग्य भएको चाहनुहुन्छ है। मत्ती 25:14-23 हामी हेरौँ। किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्नो नोकरहरूलाई बोलाएर आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनले हरेकलाई तिनीहरूका आफआफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 गरी 1 दिएर तिनी गइहाले। तब 5 सुनका सिक्का पाउनेले तुरन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्नो मालिकको धन लुकाइराख्यो। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर, तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्नो मालिकको खुसीमा सहभागी हो। 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। आमेन है। यहाँनिर परमेश्वरले चाहिँ हामीलाई विश्वास योग्यता सिवाय अरू कुनै पनि कुरा खोज्नु भएको छैन हामीबाट है। हामी हरेक थोकमा हामीलाई दिएको सानो सानो कुरामा हामी विश्वासयोग्य होस् भन्ने प्रभु चाहनुहुन्छ। के तपाईँलाई दिएको सानो सानो कुराहरूमा विश्वासयोग्य हुनुभएको छ त? हैन? के तपाईँलाई दिएको त्यो सानो थोकमा के तपाईँले ध्यान दिएर त्यसको वास्ता अनि फिक्री गरिरहनु भएको छ त? है, हाम्रो मण्डलीमा उदाहरणको लागि धेरै विश्वासयोग्य व्यक्तिहरू हुनुहुन्छ जसले हैन कुनै पनि प्रशंसाको पर्खाइ नगरिकन नै उहाँहरूले धेरै कुरामा सहायता गरिरहनु भएको छ, सेवकाईमा हातहरू बटाइरहनु भएको छ। उहाँहरूले के गर्नुहुन्छ, बिहान आएर अलिक छिटो आएर खानाहरू बसालिदिनुहुन्छ हैन, चियापानको व्यवस्थाहरू गर्नुहुन्छ, उहाँहरूले साफसफाई साफ सुग्घरको वास्ता फिक्रीहरू गर्नुहुन्छ। अनि धेरैजना यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले नयाँ व्यक्तिहरूको मिनिस्ट्रीहरूमा सेवकाई गरिरहनु भएको छ, जसले मानिसहरूलाई स्वागत गर्ने मिनिस्ट्रीमा सेवकाई गरिरहनु भएको छ, होइन, जसले मिडियाहरूतिर हेल्प गर्नुहुन्छ, उहाँहरू सबैले के गर्नुभएको छ त? विश्वास योग्यताको साथमा उहाँहरूले सेवा गरिरहनु भएको छ, सेवा दिइरहनु भएको छ, होइन? अनि उहाँले कहिले पनि तालीको माग गर्नु भएन, कहिले पनि प्रशंसाको माग गर्नु हुँदैन, तर उहाँहरू चाहिँ भरपर्दो व्यक्तिहरू हुनुहुन्छ। र साथसाथै हाम्रो वर्षौँदेखि खाना घरबाट बनाएर उहाँहरूले कष्ट गरिकन पनि खानाहरू बनाएर लिएर हामीलाई सर्भ गरिरहनु भएको छ, होइन? यसरी हरेक सेवकाईहरूमा उहाँहरूले आफ्नो हात दिइरहनु भएको छ। आउनुहोस्, हामी जोरदार तालीको साथमा उहाँहरूलाई यसको कदर गर्नेछौँ, उहाँहरूको सेवकाईको। उहाँहरूले त्यो माग गरेको कारणले होइन, तर के त परमेश्वरप्रतिको प्रेमको कारणले, परमेश्वरको यो परिवारप्रतिको प्रेमको कारणले उहाँहरू चाहिँ विश्वासयोग्य हुनुहुन्छ है। अनि विश्वासयोग्य हुनुहुन्छ। अनि येशूले पनि यस्तो सानो सानो कुराहरू गर्नुभयो, जुन कुरा चाहिँ के त मानिसहरूले गर्न चाहेका थिएनन्। मानिसहरूले के गरे था? त्यो कुराहरूबाट पन्छिरहेका थिए, त्यो कुराहरू गर्न चाहेका थिएनन्। त्यस्तो कुरा पनि येशू स्वयं परमेश्वर भइकन पनि उहाँले ती कुराहरू गर्नुभयो जब उहाँ शरीरमा हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो त? उहाँ शिक्षक हुनुहुन्थ्यो, उहाँ चाहिँ गुरु हुनुहुन्थ्यो चेलाहरू, आफ्नो चेलाहरूको लागि। तर उहाँले के गर्नुभएको छ त? चेलाहरूको पाउ धुनुभएको छ, खुट्टा धुनुभएको छ उहाँले, अनि पुछिदिनु भएको छ, हैन? अनि त्यतिखेर त्यो समयमा, येशूको समयमा कुष्ठरोगीहरूलाई के गरिन्थ्यो त? उनीहरूलाई चाहिँ गाउँबाट अलग्गै राखिन्थ्यो। रोग सर्ने डरले उनीहरूप्रति एउटा घृणाको व्यवहार हुन्थ्यो, उनीहरूलाई छुट्टै अलग्गै राखिन्थ्यो, उनीहरू आफ्नो परिवारसँग पनि भेट्न पाउने थिएनन्। तर पनि येशूले के गर्नुभएको छ? सेवा दिनुभएको छ कुष्ठरोगीहरूलाई। उनीहरूलाई के गर्नुभएको छ त? चङ्गाई गर्नुभएको छ। त्यसै गरी हाम्रो लागि जुन सानो सानो कुरा छ, जुन कुरामा हामी विश्वासयोग्य भएका छौँ, त्यो सानो चाहे सानो कुरा नै किन नहोस्, हैन, परमेश्वर चाहिँ हाम्रो विश्वासयोग्यतामा रमाउनुहुन्छ, हैन? प्राय जसो के हुन्छ त, मानिसहरूले उच्च कुराहरू, अब ठुल्ठुलो देखिने कुराहरूमा प्राय मानिसहरूको ध्यान गइरहेको हुन्छ, तर नदेखिने त्यो सानो सानो कुराहरू पनि के हो त? त्यो सानो सानो कुराहरूमा जब हामी विश्वासयोग्य हुन्छौँ भने प्रभुको लागि त्यो नै ठुलो कुरा हो, है। प्रभु त्यसमा रमाउनुहुन्छ। हाम्रो विश्वासयोग्य, विश्वसनीय हृदय, भरोसायोग्य हृदयमा उहाँ रमाउनुहुन्छ, है। अनि त्यो सानो कुरा, चाहे तपाईँले गरिरहेको कुरा सानो नै किन नहोस्, हैन, त्यो सानो कुरा पनि के हुन्छ त? भोलि गएर ठुलोमा परिणत हुन सक्छ, ठुलो कुरा बन्न सक्छ त्यो, है। उदाहरणको लागि अब एउटा सुन्तलाको बिउलाई हेरौँ, हैन। सुन्तलाको बिउ कत्रो हुन्छ? यत्रो सानो हुन्छ। मैले यहाँबाट देखाएँ भने तपाईँहरूले देख्नु सक्नुहुन्न होला सायद त्यहाँ पछाडिबाट, हैन, यति सानो हुन्छ त्यो सुन्तलाको बिउ। तर यदि हामीले त्यो सुन्तलाको बिउलाई रोपेर एकदम राम्रोसँग वास्ता नै फिक्री गरी गोड्ने, पानी दिने, घाम पानी सबै राम्रो व्यवस्था गरिकन त्यसलाई हुर्कायौँ भने त्यो बिउ चाहिँ के हुन सक्छ त? ठुलो रुख बन्न सक्छ। अनि त्यो रुखबाट के हुन सक्छ त? प्रशस्त फलहरू हामीले प्राप्त गर्न सक्छौँ। एउटा सानो बिउबाट पनि के हुन्छ त? प्रशस्त फलहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यसै कारणले हामी विश्वासयोग्य भएर एउटा सानो कुराहरूमा हामी प्रभुप्रति विश्वासयोग्य भएर गर्छौँ भने परमेश्वरले के गर्नुहुन्छ त? हामीलाई धेरै कुरा पनि थपिदिन सक्नुहुन्छ। यहाँनिर भनिएको छ के त? सानो कुरामा विश्वासयोग्य भएपछि उहाँले के गर्नुभएको छ? यसरी स्याबास भनेर आशिष दिनुभएको छ। आउनुहोस् हामी एक साथमा यो वचनलाई हामी पढौँ, 23 नम्बरको वचनलाई स्याबासबाट पढौँ है हामी एक साथमा अन्तसम्म। ल सबैजनाले है देख्नुभएको छ नि है। स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। आमेन, आमेन है। जब हामी थोरै कुरामा, सानो कुरामा विश्वास योग्य हुन्छौँ भने उहाँले चाहिँ आफ्नो खुसीमा सहभागी गराउनुहुन्छ हामीलाई। आमेन। आफ्नो खुसीमा उहाँले सहभागी गराउनुहुन्छ है। त्यसै कारणले हामीलाई जे दिनुभएको छ, सानो कुरा नै किन नहोस्, हामीले गरिरहेको सानो कुरा नै किन नहोस्, त्यसमा हामी एकदमै विश्वासयोग्य भएर गरौँ, राम्रोसँग देखभाल गरौँ, हैन, राम्रोसँग त्यसलाई हुर्काउँ। के तपाईँलाई दिइएको त्यो सानो थोक, सानो जिम्मेवारीमा के तपाईँ विश्वासयोग्य हुनुभएको छ त? कि त्यो बिरुवा टुसा पलाउनुभन्दा अगाडि नै मरिगएको छ? हामीले होसियार भएर हामीलाई दिएको त्यो सानो कुरामा विश्वासयोग्य हुँदै त्यसलाई हुर्काउँ, ताकि एक दिन परमेश्वरले के गर्नुहुन्छ हामीलाई? स्याबास, असल।
नोकर, असल अनि विश्वासी नोकर, मेरो खुसीमा सहभागी हो भनेर उहाँले भन्नुहुनेछ, उहाँले इनाम दिनुहुनेछ। आमेन। तर उहाँले हामीले गरेको उन्नतिमा होइन, तर हाम्रो विश्वास योग्यतामा, हामी केही काम गर्छौँ त्यसमा सफल हुन्छौँ, त्यो सफलतामा होइन, तर हाम्रो विश्वास योग्यता हृदयमा चाहिँ उहाँले के गर्नुहुन्छ, विश्वासयोग्य भइकन गरेको कुराहरूमा चाहिँ के गर्नुहुन्छ, उहाँले इनाम दिनुहुनेछ है। अनि हामी 2 इतिहास 16:9 पनि हामी हेरौँ। किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमेश्वरको दृष्टि रहिरहन्छ। आमेन है। परमेश्वरले चाहिँ के त, परमेश्वरले चाहिँ विश्वसनीय व्यक्तिहरू खोजिरहनु भएको छ, विश्वासयोग्य, भरपर्दो, स्थिर व्यक्तिहरू खोजिरहनु भएको छ। अनि जसले चाहिँ आफ्नो हृदयद्वारा परमेश्वरमा प्रतिबद्ध हुन्छन्, विश्वासयोग्य तरिकाले उहाँमा भर पर्दछन् भने उहाँहरूलाई परमेश्वरले के गर्नुहुनेछ अरे त, यहाँनिर सहायता दिनको लागि सारा पृथ्वी नै परमप्रभुले दृष्टि रहिरहन्छ। उहाँले चाहिँ खोजिरहनु भएको छ त्यस्तो व्यक्तिहरूलाई। अनि जसले चाहिँ विश्वासयोग्य तरिकाले काम गर्छन्, सानो कुरामा पनि, थोरै कुरामा पनि, उनीहरूलाई के गर्नुहुनेछ, उहाँले फेरि पनि अझ ठुलो कुराको जिम्मा दिनुहुनेछ भनेर उहाँले भन्नुभएको छ है। अनि हामीले गर्ने हरेक कुरामा हामी विश्वासयोग्य भएर गरौँ। उहाँले जब हामी विश्वासयोग्य भएर गर्छौँ भने परमेश्वरले चाहिँ हामीले गर्ने कार्यहरूमा हाम्रो हृदयमा आफैलाई चाहिँ प्रकट रूपमा, बलियो रूपमा प्रकट गर्नुहुनेछ उहाँले। आमेन। अनि हाम्रो हृदयलाई जाँचौँ, के हामी परमेश्वरको विश्वास योग्य हृदय छ त प्रभुप्रति? हामीले गरेको कामहरूप्रति के हामी विश्वासयोग्य भएर आज्ञा पालन गरेर प्रभुमाथि भर परेर गरिरहेका छौँ त भन्ने कुरा हाम्रो हृदयहरू जाँचौँ र पक्का गरौँ कि यो हृदय साँच्ची नै प्रभुले मन पराउने खाले हृदय हुन सकेको होस्। आमेन, आमेन। अनि विश्वासयोग्य, विश्वसनीय हुनु भनेको चाहिँ के हो त? परमेश्वरको इच्छा अनुसार काम गर्नु हो है। अघि मैले भने हामीले नजानेको नबुझेको कुरा पनि गर्नु हो भनेर भने अझै के हो त? परमेश्वरको इच्छा अनुसार गर्नु हो। हाम्रो इच्छामा होइन, तर परमेश्वरको इच्छा जे छ त्यो अनुसार गर्नु नै के हो त? विश्वसनीयता हो, विश्वासयोग्यता हो है। अनि त्यसको विपरीत के पर्यो? जब हामीले आफ्नै इच्छामा गर्छौँ भनेपछि के भयो त? त्यो विश्वासयोग्य हृदय भयो हुन गयो? भएन। जब हामी आफ्नै इच्छा अनुसार आफ्नै बलबुतामा आफूले चाहेको जस्तो गर्छौँ भने, आफूलाई मन परेको कुराहरू मात्रै गर्छौँ भने त्यो चाहिँ विश्वासयोग्य हृदय भएन। तर जब हामीले नबुझ्दा पनि, हामीले अप्ठ्यारो गाह्रो पर्दा पनि, एक्सक्युज मी, हामीलाई गाह्रो पर्दा पनि जब हामीले प्रभुमाथि भर परेर गर्दछौँ भने त्यो नै के हो त? विश्वासयोग्य हृदय हो है। त्यसैले हामीले आज जे प्रभुले हामीलाई दिनुभएको छ हाम्रो जीवनमा, त्यो हरेक कुरामा हामी विश्वासयोग्य हौँ है। प्रभुमाथि भर परेर त्यो कुरालाई राम्रोसँग गोडमेल गरौँ। जे दिनुभएको छ त्यो कुरालाई राम्रोसँग गोडमेल गरौँ। जे कुरामा हामीले सेवा दिइरहेका छौँ त्यो कुरालाई चाहिँ हामीले राम्रोसँग वास्ता अनि फिक्री गरेर प्रभुको प्रेममा, प्रभुको विश्वासयोग्यतामा अगाडि बढाउँदै लैजाउँ है। देख्ने कुराहरूको आधारमा मात्रै हाम्रो विश्वासलाई नराखौँ, तर परमेश्वरमाथिको भरोसामा, उहाँमाथिको विश्वासमा हामी अगाडि बढौँ है। सबै कुरा देख्ने मात्रै सत्य हुन्छ भन्ने छैन, तर प्रभु हाम्रो सत्य हुनुहुन्छ। उहाँ परमेश्वर हाम्रो सत्य हुनुहुन्छ अनि उहाँमाथि भरोसा गरौँ। उहाँको इच्छा जे छ त्यो हाम्रो जीवनमा पुरा होस् है। अनि किनकि परमेश्वर के हुनुहुन्छ त? विश्वासयोग्य परमेश्वर हुनुहुन्छ र उहाँले गर्नुभएको विश्वासयोग्यताको कारणले गर्दा हामीले पनि विश्वासयोग्य हुन सिकेका छौँ र हामीले गर्ने हरेक थोकमा हामी विश्वासयोग्य भएर उहाँको आज्ञा पालन गरेर उहाँको अधीनतामा आएर जियौँ, किनभने उहाँ साँच्ची नै विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। आमेन, आमेन है। आउनुहोस् हामी यो अन्तिमको भजनलाई हामी गाउँ, सबै मिलेर आउनुहोस्, उठ्नुहोस् आफ्नो स्थानमा, अन्तिमको भजनलाई गाउँ अनि म प्रार्थना गर्नेछु अन्तमा। यसगरी तपाईँको हृदयहरू जाँच्नुहोस्, तपाईँलाई दिनुभएको हरेक कुराको लागि उहाँलाई धन्यवाद चढाउनुहोस्।